हेलो एभ्रिवान, नमस्ते and welcome back in my YouTube channel. आज हो विश्वकर्मा बाबाको पूजा गर्ने दिन र हामी सबैजनाले गाउँभरिको गाडीहरूलाई एकै ठाउँ भेला पारेर आज विश्वकर्मा पूजाको लागि तयारी गर्दैछौँ। यहाँहरूले पनि देख्न सक्नुहुनेछ, यहाँ तयारी धुमधाम चल्दैछ।
अनि बाइकमा त बेलुन लागेन नि त हौ। अनि
बाइकमा बेलुन नलाउने होला।
बाइकमा बेलुन लागेन नि त।
गाडी भयो भने यहाँ आउँछ।
मसिनो पारेर काट्नु त केले काट्नु?
के गरौँ अब? यो आइसक्यो सामान।
टोटल 1000-1500को सामान आएको थियो क्या।
चाबी लगाइरहेको छ क्या तेरो गाडी?
न बाटो गरेर फेरि हान्ने पो।
कता उँभोबाट आउँदा हानेको पहिला यहाँ बालेर काटौँ न। मन्त्र भन्नु कसलाई आउँछ?
जान्छ।
यता यहाँ विक्रम अङ्कलले मन्त्र मन्त्र मन्त्र
मन्त्र भनिदिनु पर्यो।
जय विश्वकर्मा बाबा।
बाबा की जय, विश्वकर्मा बाबा की जय।
विश्वकर्मा बाबाले रक्षा गरौँ नि त यो मन्त्र सबै। त्यतै एउटा है। जे जे भने पनि राष्ट्र उठ्यो।
कान्छा एकैछिन हटिदेऊ त।
कुनै त्यो यस्तो गर्ने सिस्टम त।
दामी दामी, ल राम्रो राम्रो देख्यो।
यो बोकेर घुम्ने पो हो।
घुमेर मात्रै गाड्ने हो क्या, घुमेर मात्रै गाड्ने हो।
अब कसरी घुम्नु त अनि? आमा एकपट्टि नै ल्याउनु भन्छ। के गर्नु?
तिनवटा बाइक घुम्नु न, तिनवटा यहाँदेखि यो तिनवटै बाइक।
पर्दैन होला यसो।
ए ल ल ल, पर्दैन अरे। खोइ म पनि। ए विश्वकर्मा बाबा रक्षा गरिदिनु पर्यो।
उल्टो भयो, यता घुमाउने हो यस्तो।
ए भिडियो चाहिँ यतिकै अन भएको भए कहाँ देखिरहने।
जय विश्वकर्मा बाबा के भन्नु, जय विश्वकर्मा
रक्षा गरिदिनु पर्यो विश्वकर्मा बाबा। ल भयो भयो भयो।
हामीले विश्वकर्मा पूजा सकिसकेका छौँ। हाम्रो गाउँमा भएको गाडीहरू चाहिँ यति सङ्ख्यामा छ। हामी चाहिँ एकदमै धेरै धनी भइसकेका छौँ। यहाँ हुनुहुन्छ विक्रम अङ्कल, तर मधुरो न मधुरो देखियो। यो हाम्रो पूजा गर्ने स्टेज थियो। मौसम यस्तो छ। हामीलाई पनि टिका लगाइदिनु है हजुरबा। यहाँ हुनुहुन्छ दाइ। हाम्रो गाउँकै ट्र्याक्टरहरू हो यो चाहिँ, ट्याक्सी ट्र्याक्टर सबैजना हामी पछाडि है। पूजा सकिसक्यौँ।
त्यो कागज ल्याउँदा चटपटेको
यो धेरै विश्वकर्मा पूजाको बारेमा तपाईँको के छ धारणा? आज विक्रम अङ्कलदेखि म थोरै इन्टरभ्यू लिँदैछु।
के भन्ने र केही पनि छैन।
यो कसरी सुरु भयो होला अनि यो के यो राम्रो पक्ष कि नराम्रो पक्ष के होला, तपाईँलाई के लाग्छ?
यो चाहिँ एउटा धारणा होला, हामीलाई जुन चिज प्रयोग गर्छौँ त्यसले चाहिँ हामीलाई राम्रो गरोस्, रक्षा गरोस् भनेर। त्यही हो। खासमा आज चाहिँ त्यो हाँसिया चर्सियाको नि पूजा गर्नुपर्ने अरे, त्यो चाहिँ घाँस काट्दा गर्दा हात सात नकाटोस् भनेर।
रेस्पेक्ट एउटा होइन, सम्मान। अघि बिहानै घाँस काट्यो, खै पूजा गरिएन।
तर हामीले यहाँ गाडीको मात्रै गरिरहेको छौँ। अर्को सालदेखि चाहिँ त्यसको नि गर्न मैले सबलाई अनुरोध गरेँ।
यसपालि अलि हामी पुजारी पूजा गर्ने कम भयौँ, अब हँसिया भएपछि त गाउँभरिको मान्छे हुन्छ नि त।
जा खतरा भिडियो बनाइदिउँ।
गाडीले राम्रोसँग गमाउनु, गाना गाएर नआउनु।
केटा हो, हिसाब पनि देखाए।
पैसा खै पैसा।
होइन, यति भन्नु दिनु धेरै रक्सी नखानु।
आमा अघि त टिका लाउन आउनुहुन्थ्यो रहेछ, 10वटा बाइक थिएछ।
मलाई
आशीर्वाद दिनु त दिदी, आशीर्वाद। यहाँ क्याप्चर गर्दैछु म भिडियोमा। ल
दुईजनाले 500 दिँदा पनि
हजार हजारै
पैसा नदिनु कहिले?
पैसा पर्दैन तपाईँले।
खै पैसा?
सबैको प्रमुख यो चाहिँ मै हो यार।
नदिँदा नि हुन्छ हौ।
के भयो सर भाइ?
आकर्षक।
भाइको बाइक चाहिँ खतरा छ है, तर तिम्रो बाइक कुन हो देखाइदियो त यहाँ भिडियोमा। कुन अरे? अँ त्यो झुट हो, यो झुट हो,
यही हो मेरो, यस्तै छ तर यही हो।
यस्तै छ तर यही हो अरे। यहाँ मध्ये हाम्रो बाइक चाहिँ सबैभन्दा माया लाग्दो छ। तपाईँहरूले आफै गेस गर्न सक्नुहुनेछ कुन हो भनेर। एउटा म खाने अब खान्छु। ए आउँदै हुनुहुन्छ लान नि मिल्ने हो र। पूजा गर्ने मान्छे यहाँ छुटेर भर्खर आउँदैछ एकजना। जाऊ त बहिनी,
भयो भन्दै हुन्छ नि।
होइन खानु अनि थोरै प्रसाद छ होला त भित्र राखेको।
खोलेर प्रसाद फुरुरु पास्नु ला सबै पान्छु यो या त भाउजू के गर्नु को आएको छ?
यस्तो हाम्रो घरमा छ एउटा, म दिउँ तपाईँले ऊ त्यस्तो त्यो लामा
के चाहिँ आएको? ए हुन्छ,
अब त त्यतिर भइहाल्छ त।
नयाँ छ।
दाजु
भर्खरै
के भन्छ बिउ खाने त
पानीले के बगाइदिइहाल्छ।
एउटा मात्रै माइजू, एउटा मात्रै ल, सिङ्गल।
सुरुमा फालफुल लुगा लगाएको भए नि त फोटो खिच्दा हुन्थ्यो नि। यत्रो पूजामा नि लुगै न।
हाम्रो
उता यत्रो बेर बसेको पवित्रले बेलुन दिएको घर घर हाम्रो
यसको नियममा त यसरी एक कुरो यसरी कोर्न नहुँदो रहेछ होइन, एकैचोटिमा त्यो हात एकचोटि लगेपछि यस्तो हुँदो रहेछ।
एकैचोटि
तर हामीले चाहिँ यहाँ
रङ अलिक पातलो भयो, त्यसले बसेन।
रङै पातलो
रङ पनि पानी पनि पऱ्यो नि त।
विश्वकर्मा बाबा कि जय भन्ने, विश्वकर्मा बाबा कि, विश्वकर्मा बाबा कि जय। हामीले चाहिँ अघि होइन, अब अघि नरिवल फुटाउने सबै भयो।
खाने कार्यक्रम नै सकिसक्यो।
गाडी होइन ल यो बाइक पनि।
लाउने छ मसँग।
हाम्रो विश्वकर्मा पूजा सकिसकेको छ। यहाँहरू सम्पूर्णलाई विश्वकर्मा पूजाको एकदमै धेरै शुभकामना। यहाँ खाँदै हुनुहुन्छ। मैले चाहिँ अघि बिहान भिडियो स्टार्ट गरेकै थिइनँ, अनि त्यही भएर अघि फेरि यहाँ आएर भिडियो बनाउन थालियो। यहाँहरू सम्पूर्णलाई नमस्कार। र आज हो, आज चाहिँ राज्यबाट चाहिँ शोक बिदा दिएको छ, अनि
यो त अघि नि हामीले बाँडिएन छ नि त। यो त बाँड्नु पर्छ त नि।
स्कुलहरू चाहिँ बिदा छ। त्यही पनि आज स्कुलमा मिटिङ भएको भएर हामी चाहिँ अब स्कुलमा पनि जाँदैछौँ।
नभन्नु न।
अहिले चाहिँ म आउँदैछु स्कुलमा। आज चाहिँ स्कुल चाहिँ बिदा चाहिँ बिदा हो, तर अस्ति नै अब बिदा हिजो मात्रै घोषणा भयो यो के अरे आज चाहिँ शोक बिदा मनाउने भनेर। त्यही भएर हामीले आजको इक्जामहरू चाहिँ क्यान्सल गरायौँ। अनि हाम्रो चाहिँ यसपालिको विभ्यास गठनको लागि आज चाहिँ आम भेला, आमसभा छ स्कुलमा। त्यही भएर विश्वकर्मा पूजा सकेर म चाहिँ आइसकेँ स्कुलमा। सबैजना अभिभावकहरू पनि आइसक्नुभयो, कतिजना आउँदै हुनुहुन्छ होला। अब आज नयाँ समितिको छनौट हुनुहुन्छ। लास्टमा टाइम भयो भने, भ्याइयो भने म त्यसको पनि थोरै क्लिप्स हाल्नेवाला छु। आज नयाँ विज्ञ समितिको गठन छ, हेर्दै गर्नुहोला। त्यत्रो धेरै पोस्ट त छैन नि त स्कुलको पेजमा, हुनु पर्यो त्यसो।
यही त कुरो भइरहेछ यहाँनिर। यहाँ भएको केटाकेटीहरू चाहिँ बाहिर बोर्डिङमा चाहिँ नलैजाओस्, टाढा टाढा नलैजाओस् भन्ने खालको कुरा।
अहिले हामी छौँ स्कुलमा। एकदमै sad happen to us, sad news. आजको हाम्रो समिति गठन थियो स्कुलमा, समिति गठन भएन। अभिभावकहरू एकदमै पातलो उपस्थिति, लगभग 100वटा टिटी काटेकोमा 40जना मात्रै अभिभावकको उपस्थिति भएको भएर हामीले आज नयाँ समिति गठन गर्न पाएनौँ। सबैजना अभिभावकहरू गइसक्नुभयो घर। अनि हामीले सोच्यौँ अब हामी गर्छौँ यहाँ विश्वकर्मा बाबाको पूजा। कमला म्याम यहाँ पूजा गर्दै हुनुहुन्छ, भन्नु त जय विश्वकर्मा बाबा कि जय। हाम्रो स्मार्ट बोर्ड कहिले नबिग्रियोस् होइन, जहिलेको तहिले खपियो खपोस्। अथवा मम्मी वाइफाईमा पनि हाल्नु त त्यहाँ, हामी त्यहाँ पनि हाल्छौँ। अब हामी यहाँनिर हामीले चाहिँ यो गाडेर अड्याउनको लागि केही पनि भेटाएनौँ, त्यही भएर यसमा भयो नि हामी अड्याएर बाल्दैछौँ, बत्ती बाल्दैछौँ। विश्वकर्मा बाबा कि जय जय। यस्तै हुँदैछ हाम्रो चाहिँ खासमा भन्नुपर्दा। पानी आज असोज 1 गते पनि पानी परिरहेको छ।
आज चाहिँ कोप्याल बढ्यो भने त झन् निकै देखियो,
मैले भएको थिएँ।
त्यही भनेर बढ्ने बनाइदिएको।
अहिले हामीले आजको विश्वकर्मा पूजा पनि आज राष्ट्रिय विज्ञान दिवस पनि रहेछ, तर अब पोहोरतिर चाहिँ हाम्रो अलिक दसैँ पछाडि हुन्थ्यो र यति बेला इक्जाम भएको हुँदैन थियो। अनि के प्रोग्रामहरू पोहोर त एक्जिबिसन राखेको थियौँ हामीले। अनि यसपालि चाहिँ अब बिदा पनि भयो, इक्जाम पनि थियो, अनि एक्जिबिसन केही पनि भएन। आज राष्ट्रिय विज्ञान दिवसको पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। अब नयाँ सरकारले विज्ञानमा अझै धेरै आविष्कार केन्द्र स्थापना गरोस्, अझै राम्रो होइन। महावीर पुनले नै स्थापना त गरेको छ, अझै आधुनिक खालको स्थापना गरोस्। अनि त्यही हो, आजको दिन यतिकै सकियो हाम्रो। हामी 4, 4:30 बजीसक्यो। अब चाहिँ हामी जाँदैछौँ घरतिर खाजा खाएर स्कुल बिदा गरेर चाहिँ। ल bye Kamala ma'am, bye bye, see you tomorrow. भोलि चाहिँ हामी फेरि 9:30 बजे स्कुल आइपुग्नु पर्ने होइन, भोलि हामी 9:30 बजे स्कुल आइपुग्दैछौँ।